सधै अभागी, सधै गरिब, दिनमा एकपटक नरोइकन सुखै नहुने संसारकै अभागी 5 राशिहरूको बारेमा चर्चा गर्दैछु। मैले यदि यी राशिहरू मालामाल हुँदैछन्, करोडपति हुँदैछन्, अरबपति हुँदैछन् भनेर यहाँनिर भनेको भए यो भिडियोलाई धेरैले सेयर पनि गर्नुहुन्थ्यो होला। तर मैले त मनको कुरा गर्दैछु, हजुरहरूको दिलको कुरा गर्दैछु र हजुरहरूको नाडी छामेर म भविष्यवाणी गर्दैछु। संसारमा कसैले हजुरलाई करोडपति हुनुहुन्छ भनेर भन्यो भन्दैमा हजुरहरू मक्खै परिहाल्ने अवस्था हुँदैन, किनकि धेरैजना मक्ख पर्नुहुन्छ, हो म त करोडपति, मेरो यो राशि, म त करोडपति। अब आफ्नो काम के छ, ऋणमा कति बढिरहेको छ, कमाउने मान्छे नै छैनन्, कमाएको अलिअलि जम्मा गरेको अर्कै लगेर खायो, धनको कारणले गर्दा उहाँ डिप्रेसनमा उहाँ औषधि खानुपर्ने अवस्था भइसक्यो, तब पनि म करोडपति भन्दा मक्ख आनन्द, आहाहा हो, आनन्द हुनु राम्रो हो, सुख पाउनु राम्रो हो। म हजुरको सुखलाई खोज्न आएको होइन, तर मलाई के लाग्छ भन्दा यी 5 राशि हुनेहरूले खासै सुख चाहिँ भोग्दैनन्। एउटा एउटा दुःख त सबैको जीवनमा हुन्छ, मेरो जीवनमा पनि छ एउटा दुःख, हजुरको जीवनमा पनि एउटा दुःख छ, त्यसभन्दा अधिक पनि हुन सक्छन्। कसैको जीवनमा अधिक दुःख हुन सक्छन् त कसैको जीवनमा अधिक सुख हुन सक्छन्। र यदि हामीले भाग्यको कुरा गरेनौँ भने यस्तो भाग्यको पनि के विश्वास गर्नु र भन्नुहुन्छ भने म हजुरलाई एकपटक हजुरको बाल्यकालमा लिएर जान्छु, आमाको गर्भमा लिएर जान्छु। हजुर आमाको गर्भबाट नै जन्मिनुभयो, 9 महिना कोखमा बस्नुभयो, तर गरिब घरमा जन्मिनुभयो। के हजुर आमाको गर्भमा केही पनि काम गर्नु भएन र गरिब भएर जन्मिनुभयो? मेहनत गर्नु भएन? कर्मको फलले गर्दा मान्छे ठुलो हुन्छ भन्छन् नि, त्यो के हजुरले कामै गर्नु भएन, आमाको गर्भमा सुतेर मात्रै बस्नुभयो? अनि विनोद चौधरीजीको छोरा अथवा मुकेश अम्बानीजीको छोराले फेरि 9 महिना त्यो गर्भमा बसेर के ड्युटी गर्यो? करोडपति अरबपति भयो जन्मिँदा बित्तिकै। ठुला ठुला गाडीहरू छन्, ठुला ठुला धनहरू छन्, ठुला ठुला कम्पनीहरू छन्। अब यतातिर पनि नजाऊ, खासै हजुरलाई भाग्यको बारेमा विश्वास नलाग्न सक्छ, त्यो हजुरको स्वतन्त्रताको कुरा हो। तर म के भन्छु भन्दा भाग्यमा छ भने नचाहेर पनि त्यो चिज आउँछ, भाग्यमा छैन भने चाहनुहोस् न, जति चाहे पनि चाहनुहोस्, त्यो चिज हजुरको साथमा आउँदैन। त्यही भएर यी 5 राशिहरू सबै अभागी छन्, सबै गरिब छन् भनेको होइन। यी 5 राशिमा कोही कोही करोडपति पनि हुन सक्नुहुन्छ, तर अधिक रूपमा हामीले कुरा गर्दा यी 5 राशिहरूले दुःख पाइरहेका हुन्छन्, दुःख पाएर नै माथि बढिरहेका हुन्छन् र सुख र दुःख यिनीहरूको जीवनमा निकै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले गर्दा नै मैले यी राशिहरूलाई राख्नका लागि बाध्य भएको हुँ। हजुरहरू राम्रो तरिकाले चिना कुण्डली विश्लेषण गराएर यदि आउने समयलाई जान्न चाहनुहुन्छ भने यहाँनिर म नम्बर राखिदिएको छु, वाट्सएप र भाइबरको नम्बर हो यो। वाट्सएप र भाइबरमा जोइन हुनुहोला र के छ त हजुरको समस्या त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। पेमेन्ट गर्नुपर्छ, किनकि मेरा पनि आफ्नै बाध्यताहरू छन्, किनकि म पनि चल्नुपर्ने हुन्छ, फेरि म पनि त्यही महाअभागी अथवा महाकङ्गालको रूपमा नै पर्न सक्छु। सकेसम्म मेहनत गर्दै जाँदा केही न केही गर्नुपर्छ हैन, त्यो कुरा रहन्छ। र म अब ढिला नगरिकन, हजुरको समय बर्बाद नगरिकन म बताउँदैछु 5 राशि जो सधैँ अभागी हुन्छन्, सधैँ गरिब र सधैँ कंगाल हुन सक्छन् र सधैँ रुन मात्रै पर्न सक्ने हुन्छ यी राशिलाई। पहिलो राशि यस्तो राशि रहनेछ, त्यो राशिको नाम साथीहरू तुला राशि रहनेछ हो। तुला राशिहरूसँग पैसा पनि हुन्छ, मेहनत पनि हुन्छ, दिमाग पनि हुन्छ, इज्जत पनि हुन्छ, प्रतिष्ठा पनि हुन्छ, मान पनि हुन्छ। तर इज्जत कतिखेर गुम्छ भन्ने पनि लेखाजोखा हुँदैन, पैसा कतिखेर कसले खाइदिन्छ भन्ने पनि खासै लेखाजोखा हुँदैन। पैसा र धन नभएर भन्दा पनि सही ठाउँमा सदुपयोग नभएर दुःख पाउने राशि तुला राशि हो। जीवनमा सबै चिज प्राप्त त गर्छ, तर त्यसको निचोड सही हुँदैन कि कसैको पहिला सुरुमा राम्रो हुँदैन, पछि गएर राम्रो हुन्छ। तर तुला राशिको सुरुमा अलि राम्रो हुन थाल्यो भने अन्तिममा गएर कि त शत्रु लाग्छन्, कि त शत्रुभन्दाको माथि गएर रोग लाग्छ, त्योभन्दा पनि माथिको ग्रह भनेको फेरि अरू ग्रह पनि लाग्न सक्छन्। त्यो कारणले गर्दा तुला राशि पनि जीवनमा एउटा रुनु चाहिँ पर्छ है तुला राशिलाई, किनकि नभएर भन्दा पनि भएर सदुपयोग नभएर जीवनमा डाँको छोडेर रुनुपर्ने बाध्यताको एउटा राशि, त्यो राशिको नाम हो तुला राशि पनि हो। त्यसैले गर्दा अब तुला राशिलाई के भन्ने, भगवानको उपासना गर्नुहोस् हैन, ग्रह शान्ति जापहरू गर्नुहोस्, आफ्नो खराब समयलाई बुझेर अगाडि बढ्नुहोस्। खराब समयको समयमा धेरै लगानी गरियो भने त्यो डुब्ने नै हो, राम्रो समयमा लगानी गर्नुहोस् भन्न चाहन्छु। अर्को राशि पनि रहेको छ जसलाई रुनै पर्ने हुन्छ, त्यो राशिको नाम मेष हुन्छ। मेषको स्वामी मङ्गल हुन्छ, अग्निकारक हो। मिठो बोल्दा पनि अरूको मनलाई छेडिहालिन्छ, नबोले पनि हुन्थ्यो नि, म कस्तो बोलेछु भन्ने हुन्छ नि। सम्बन्धहरू निकै बिग्रिन्छन्। हजुरको असफलतामा सबैभन्दा ठुलो हात भनेको श्रीमती, श्रीमान, परिवारबाट नै हुन्छ। शत्रु घरैबाट नै लाग्न सुरु गर्छन्। अब बाहिरको शत्रु लाग्यो भने केही न केही उपचारहरू होला, अब घरकै शत्रु लागिसकेपछि के गर्ने? अब आफूले माया गर्ने व्यक्ति, आफूले प्राण दिएको व्यक्ति, आफ्नो ज्यान हस्तान्तरण गरेको व्यक्तिले नै अब शत्रुको रूपमा हजुरले काम गर्छ त अब हजुरले पनि राम राम भन्नुको अरू सिवाय छैन। त्यही भएर हजुरका लागि पनि जीवनमा रुनुपर्ने हुन्छ। अब आफ्नै नजिकै व्यक्तिले हजुरको फिलिङ्सलाई बुझ्दैन, हजुरको सम्मान गर्दैन, हजुरको त्यो प्रेमलाई कदर गर्दैन भने जिउन निकै गाह्रो हुन्छ, निकै दुःख हुन्छ, निकै कष्ट हुन्छ, गाह्रो छ हजुरलाई पनि जिउन। त्यही भएर हजुरका लागि पनि मैले राखेको छु, हजुरलाई पनि रुनुपर्छ भन्नेमा। र अर्को राशि रहनेछ वृश्चिक। वृश्चिकको पनि राशि स्वामी एउटै भएको कारणले गर्दाखेरिमा चाहिँ विवादित हुन्छ। हजुरको जससँग पनि झगडा पर्छ कि केही समय हजुर रहनुहोस्, चाहे प्रेमिका होस्, चाहे श्रीमती होस्, चाहे श्रीमान होस्, चाहे आमा बुवासँग नै साथमा बस्नुहोस्, हजुरको झगडा पर्छ, दाइभाइहरूसँग टकराव पर्छ, लगेको पैसा फिर्ता आउँदैन, जताबाट भए पनि विवाद पर्नै पर्ने हजुरलाई। त्यस्तो भाग्य लिएर जन्मिनु भएको छ कि कतै न कतैबाट मजाले हजुरले सुखले केही चिज पनि आर्जन गर्न सक्नुहुन्न कि टकराव भएर, बिग्रिएर, भत्किएर, दुःख पाएर, रोएर हैन। अब सानो बच्चालाई स्याउ खान मन लागेको छ, सानो बच्चा के गर्छ त भन्दा स्याउ ल्याउ भन्न सक्दैन, ए गरेर रुन्छ अनि स्याउ त आउँछ हातमा। हजुरको जीवन पनि यस्तै हो, नरोइकन, दुःख नपाइकन, कसैले मन नदुखाइकन हजुरले त्यो चिजलाई प्राप्ति गर्न सक्नुहुन्न जुन चिज हजुरले प्राप्ति गर्नका लागि वर्षौँदेखि मेहनत गर्नुभएको छ, समयलाई बर्बाद गर्नुभएको छ र समयलाई चिनेर अगाडि बढ्नु भएको छ। हजुरको पनि भाग्य त्यस्तै खालको छ जस्तो खालको अन्य राशिको छ। अब अर्को धनु राशिको पनि त्यही हो, किनकि बाणी दूषित हुन्छ। हुन त धनु राशिले धन पनि कमाउँछ, बृहस्पति हो राशि स्वामी, ज्ञानी पनि हुन्छ, तर बोल्दा अलि धेरै विचार पुर्याउँदैन, कहाँनिर गएर बोलौँ भन्ने अलि थाहा हुँदैन। अन्याय सहन नसक्ने छ, किनकि कलियुगमा अन्याय पनि सहनुपर्छ। फेरि कहिलेकाहीँ शनि लागेको बेलामा झुटो आरोप पनि सहनुपर्छ, अब गल्ती नगरिकन पनि दोष खेप्नुपर्ने हुन्छ। त्यो दोष खेप्न सकिएन भने फेरि गाह्रो हुन्छ अनि समय अनुसार नै चल्नुपर्ने हुन्छ। समय अनुसार चल्न नसक्दा पनि अलि धेरै दुःख कष्ट हानि नोक्सानहरू भोग्नुपर्ने हुन्छ भनिन्छ हजुरले। त्यही भएर म यो धनुराशिलाई पनि रुनुपर्ने र अभागीको रूपमा नै राखेको छु। हो, जीवनमा धेरै कुरा नेतृत्व खेल्न सक्ने भूमिका हुन्छ। फेरि कोही विद्वान वर्गहरूले हेर्दै हुनुहुन्छ भने धनुराशिलाई पनि रुनेमा राख्नुभयो भन्नुहुन्छ हो, किनकि ज्ञानी मान्छेहरूले कलियुगमा धेरै दुःख पाउँछ र हजुरले पनि पाउनुहुन्छ। कमेन्ट गर्नुहोला। अर्को राशि कुम्भ राशिको बारेमा कुरा गर्दैछु। हजुरको राशि स्वामी शनि हुनुहुन्छ। शनि भएको बेलामा त हजुरलाई बुरुक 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 उचाल्नुहुन्छ, फेरि कहिले नसोचेको प्रगति पनि दिनुहुन्छ, कहिले सोच्दै नसोचेका उन्नतिहरू पनि हजुरको जीवनमा आउँछन्। तर जब शनि हजुरको नराम्रो हुनुहुन्छ त फेरि दिएको भन्दा पनि डबल लुटेर लानुहुन्छ अनि घर न घाटको बनाइदिनुहुन्छ। आफूले गरेका माया प्रेमहरू पनि दुश्मनमा परिणत हुन्छन्। आमा बुवाको सम्म पनि सपोर्ट नपाउने अवस्था पुग्छ र आफ्ना समस्याहरू कहाँ गएर सुनाउने ठाउँ पनि नहुन सक्छ। त्यही भएर हजुरका लागि पनि जीवनमा रुनुपर्छ। थोरै अभागीको रूपमा मैले हजुरलाई विश्लेषण गरेको छु। अवश्य पनि हजुरले ख्याल गर्नुपर्ने हुन्छ। यी 5 राशि नै हुन् जो जीवनमा रुनुपर्छ र अर्को कुरा अभागी भएर जिउनु पर्ने हुन सक्छ। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र चिना कुण्डली विश्लेषणका लागि धेरैले नम्बर खोज्नु भएको थियो, मैले यहाँनिर राखिदिएको छु। वाट्सएप र भाइबरमा जोडिएर विवाह दोष छ, विवाह गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, कुनै पनि चिजका लागि सही मार्गदर्शनका लागि सम्झिन सक्नुहुन्छ भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय।